7 मार्च 2026 को दिन म पुगेको थिएँ पूर्व सिक्किमको रिनाक बजार र यो बजारको दृश्य चाहिँ यस्तो छ है। र यसरी सडकको एक छेउमा चाहिँ यसरी हाट बजारहरू राखिँदो रहेछ र धेरै पछि म पुगेको थिएँ। यसरी विभिन्न प्रकारका सामग्रीहरू बेचबिखनमा राखिएको छ। गाउँ बस्तीबाट पनि यसरी सागसब्जीहरू, मरमसलाहरू यसरी राखिएको देख्न पाउँछौँ। र यो चाहिँ भयो रिनाक बजारको प्रवेशद्वार भनौँ है, यताबाट गान्तोकबाट आउने र यता चाहिँ आरिटारपट्टि जाने बाटो। र यहाँदेखि चाहिँ माथि म्युजियम छ है। र यो अघि भनिहालेँ, यतापट्टिबाट चाहिँ गान्तोकबाट आउने बाटो अथवा रोराथाङपट्टिबाट आउने बाटो। र यहाँदेखि चाहिँ माथि चाहिँ म्युजियम छ त रामगौरी सङ्ग्रहालय।
रामगौरी सङ्ग्रहालय चाहिँ यहाँ ठ्याक्कै सरलाई पनि भेटेँ बाटैमा। लु ल जाउँ सर।
हजुर।
ठ्याक्कै रामगौरी सङ्ग्रहालयभित्र आयो।
र यति बेला भने म रामगौरी सङ्ग्रहालयभित्र प्रवेश गरिसकेको छु र यो चाहिँ बैठक कक्षमा र सरले अथवा यो रामगौरी सङ्ग्रहालय प्राप्त विभिन्न प्रमाणपत्रहरू र सम्मानपत्रहरू र यसरी राखेको छ। र यो चाहिँ हो यहाँभित्रको दृश्य। यहाँ चाहिँ काठका विभिन्न आकारहरूमा सजाउने सामग्रीहरू तयार गरिएको छ। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। र यता चाहिँ स्ट्याम्पहरू छ र धेरै प्रकारका
सबैभन्दा पुरानो चाहिँ कहिलेको छ यो स्ट्याम्प?
यो स्ट्याम्प हाम्रो यो भारत स्वतन्त्र भएको पहिलो पहिला निकालेको यो।
ए, भारत स्वतन्त्र।
1947मा।
1947को यो है?
हजुर।
स्वतन्त्र भारतको पहिलो चाहिँ।
हजुर। यो भयो। अनि यो टिबेटको लिफा।
हजुर।
टिबेटको लिफा, टिबेटको टिकट, अनि मेजर दुर्गा मल्लको यो फर्स्ट कभर, टिकट, मित्रसेन थापाको यो टोय ट्रेनको, यो के अरे, त्रिलोकचन्द पोखरेलको स्वतन्त्र सेनानी यसको निकालेको।
बन्दे
हामीले खुसी त्यो त्यसमा गर्नु।
तारेथाङ के कहाँ हुन्छ? हुन्छ।
यो इन्डियाको सेन्ट्रल स्ट्याम्पहरू।
सिक्किम, गोल्डन जुब्ली, सिक्किमको गोल्डन जुब्लीको।
प्रधानले हामीलाई गिफ्ट दिएको।
ए।
यो टिबेटको स्ट्याम्प, हजुर, भेरी रेयर।
टिबेटको है?
हजुर।
हिन्दू माइथोलोजीको है?
हजुर।
भानुभक्त रामायण। यो चाहिँ, ए, सानो लामा सरले दिनुभएको।
हजुर, हजुर।
यो चाहिँ भानुभक्त आफैले
आफैले लेखेको भनेर दिनुभएको, तर अब यो
हो कि होइन भन्ने प्रमाण त छैन।
प्रमाण छैन। हजुर। उपन्यासलाई नाटकको उसमा बनाएको। यो कुन सालमा बनाएको भने 1956मा।
आमामामा।
1956मा हाम्रो यहाँ ड्रामा कमिटी।
कृष्ण सिंह मोक्तानको। हजुर। ड्रामा कमिटी रिनाकले। आमा, 1956 गरेको है?
हजुर।
रिनाकको।
अन्त त्यति खाताको ब्रान्ड।
एकदम इतिहास रहेछ त यो। हजुर।
टाइगरको ब्रान्ड।
टाइगरको ब्रान्ड। हजुर।
यहाँभित्र धेरै कुरा सामग्री देख्न सक्छ। हाम्रो घरमा प्रयोग गरिने सामानहरू, जस्तो उदाहरणको लागि क्यामेरादेखि लिएर थुप्रै देख्न सक्नुहुन्छ। र पैसाहरू पनि यसरी यहाँ राखेको छ, विभिन्न प्रकारको कोइनहरू।
पैसा, 2 पैसा, 1 आना, 2 आना, 4 आना, 8 आना, 1 रुपियाँ।
हजुर।
यो चाँदीको 2 आना, 4 आना, 8 आना, 1 रुपियाँ। सिक्किमको कोइन।
सिक्किम, ए।
Coins of Sikkim.
सिक्किमको कोइन।
सिक्किम हेराल्ड पनि 1959मा निक्लियो।
हजुर।
अन्त सिक्किम सब्जेक्टको लागि क्या।
हजुर।
त्यो निकालेको, त्यो नेपालीबाटै छ।
ओ।
यहाँ त्यो फर्महरू, सिक्किम सब्जेक्टको फर्महरू।
हजुर, हजुर, फर्म।
इङ्ग्लिस, नेपाली अन्त टिबेटन, तिनवटा भाषामा।
हाम्रो गाउँघरतिर यसरी पाइने विभिन्न सामग्रीहरूलाई पनि सजाउनको लागि हामीले यसरी राख्न सकिने रहेछ। र ढुङ्गाहरूको यो तपाईँले अचम्म अचम्म ढुङ्गा देख्नुहुन्छ, काठका सामग्रीहरू यस्तै देख्नुहुन्छ, होइन? र यस्ता धेरै सामग्रीहरू छन् जो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यसरी नै पुरानो पुरानो पत्र पत्रिकाहरू र सिक्किमको पहिलो पत्र पत्रिकाहरू पनि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ र दैनिक समाचारहरू, साप्ताहिक समाचार पत्रहरू र अन्य साहित्यिक पत्र पत्रिकाहरू पनि तपाईँले यहाँ हेर्न सक्नुहुनेछ, जो कतिपय अहिले हामीले पाउन पनि गाह्रो पर्छ। यहाँ चाहिँ एकदमै सुरक्षित राख्नुभएको छ, जो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ।
समय दैनिक बन्द भइहाल्यो है।
रिनाक बजारमा रहेको यो रामगौरी सङ्ग्रहालय तपाईँ एकपल्ट अवश्य पुग्नुहोला अनि आफ्नो भाइ बहिनी, छोराछोरी, नानीहरूलाई पनि एकपल्ट अध्ययन भ्रमणको लागि अवश्य पठाउनुहोला।